खिलाए पनि भइगयो।
भातै पकाएर खुवाइदिए त्यो केटाकेटीलाई स्कुल पठाए कति राम्रो हुन्थ्यो।
हजुर। अनि भएर भन्दाखेरि अब बुहारी पनि अनि उहाँदेखिको भान्जी दाजु चाहिँ छोराले पठाएछ दुई तिनपल्ट होइन, गएर भनिदिनु ल्याइदिनु, बुहारीले घर पठाइदिनु भनेर भन्दाखेरि बुहारीले पनि ए त्यसको बाबुआमाको गु धुन गुसिया गर्न म जाँदै जान्न, धरन भनेको म टेक्दै टेक्दिनँ भनेर भनेको थियो।
खाए पो
अनि फेरि ऊ भान्जी भाउजूलाई पनि पठाएछ उहाँदेखि।
एक वर्ष भयो
उसलाई पठाउँदाखेरि पनि बुहारी आउनै मानेन, आउँदै जाँदै
घरिघरि त्यो पनि कहाँ पाउनु पैसा र।
अब ससुरा थलिएको छ, बुढो मुत एउटै ठाउँ, अब ससुराको गु पुस्नुपर्छ भनेर फिटिकै आउँदैन।
जान्न भनेर भनेको थियो। हजुर, एकै ठाउँमा छ।
त्यो त
त्यतिकै आउँदैन। हो, त्यस्तै हो कि के हो?
छोरा पनि बा त्यस्तै हो कि?
भने जस्तो त केही लागेको थिएन, केही गरेको थिएन।
छैन र।
अब छोरो भन्ने त खै अब खै के जान्नु,
छोराले पनि अब गु पुस्नु लाउनुहुन्न
अब छोरो आयो भने त लाउँछु, के गर्नु,
उसको बाउ हो गर्नु पर्यो, नगरेर हुन्छ?
बाउ हो आमा हो।
उसको बाउ हो बाउआमा हो गर्नु पर्यो नि उसले।
उसले त गर्छ, गर्नु पर्यो नि त।
अरू गाउँले ल्याएर सधैँभरि गरेर त हुँदैन त। ऊ दिदी बहिनीहरू बिहान बेलुका आएर हेरेर रुँगेर रातभरि रातभरि रुँगेर आफ्नो घर परिवारहरू झगडा हुन्छ बुढाबुढीको। आफ्नो घरमा आफ्नो छोराछोरीले हेरे जस्तै अरूले हेरेर हुन्छ?
होइन? म त यसो विचार त यति यहाँदेखि बिजोग त सायद नेपालमा पनि एक ठाउँ एक ठाउँ होला कि होइन होला?
हो, त्यस्तै हो सर।
हो नि, हो नि,
यो नेपालभरि नै खोज्दा पनि पाइँदैन होला यो खालको बिजोग त
पाइँदैन नि यस्तो बिजोको। कमसेकम छोरा लु छोराछोरी नभएको भए त एक थोक होला होइन।
यहाँ लिएन लिने बिरामी के हो?
अब छोरो हुँदा हुँदै विदेश पठाएको मान्छे विदेशबाट थपक्क सामानले मङ्सिरमा आएको, आएर एक दिन
यहाँ कति हो? नानी चाहिँ के गर्दै होला?
के दाजु?
घरमा टेको र उहाँ बुढीले मलाई 3वटा मुद्दा लगाएको छ, जानुपर्ने, म जसरी पनि पुगेर आउनुपर्ने भयो भनेर आमा
के सोध्ने? के हो त्यसै गर्दै
यहाँका पनि थियो त तिनवटा, के भयो?
बाउलाई त्यसरी ढाँटेर गएछ। भरे अन्त घरमा पुगेकै रहन्छ, बुहारी लगतै कुदेको हुन्छ। अनि लु यहाँ घरमा आउनु सरसल्लाह गर्नुपर्छ भनेर बुहारी बेलुका आएको। अनि सरसल्लाह गर्ने, लु तिमीलाई हामीले बेलुका यति तिमी यसरी आज हिँड्यौ भने तिम्रो गल्ती हुन्छ, सन्जुलाई थपक्क झिकाऊ, तिमीहरूको के छ सल्लाह, यहाँ बस भनेर बुहारी आयो।
भनेर बुहारी आयो।
बुहारीलाई राखेको एक
यहाँकै मुला हो के को उहाँ?
ए त्यो सन्जुकै गल्ती हो।
दिन राखेको बुहारीलाई। गल्ती त उसैको त गल्ती हो त। ऊ घरि धरानमा छु भन्छ अरे, घरि कहाँ छु भन्छ अरे, फुपूहरूसँग अरूहरूसँग कन्ट्याक्ट गर्दैछ।
त्यस्ता तिनवटा छन् मुला किरा।
अनि हामीले फोन लाउँदाखेरि फोनै सरसर्ती काटिदिने, फोनै नउठाउने। अनि बुहारी आज बस्यो, लाग्दैन
अहिले स्विच अफ छ कि फोन लाग्छ?
यो त सबै बल्ल काटिदिन्छ सर,
फोन, लाग्दैन त फोनै लाग्दैन
लु त्यसो भने दर्शकवृन्द, मैले धेरै बोलिराख्नु पर्दैन।
फोनै लाग्दैन।
आमा र बाउको त एकपट्टिको हातखुट्टै चल्दैन, गुमुत त साउनदेखि नै यो खाटदेखि निस्किने छैन, त्यहीँ हग्छ त्यहीँ मुत्छ।
गोजी पानी मार न भाइ।
उहाँले सोध्नुहुन्छ श्रीमतीले, र श्रीमती नै मुटुको रोगी हो, उहाँ त भातै पकाउन सक्दैन भने भोक बोकै त एक ठाउँमा छँदैछ। तर यहाँनिर हग्नु मुत्नु पनि अब यहाँदेखि निस्किन सक्दैन भनेदेखि छोरा भएको के काम?
बिचरा उहाँ।
त्यस कारणले सन्जु लोकन्द्री अथवा सन्जु विक विदेश कुन देश गएको थियो?
दुवै लागेको
दुबई गएको थियो, मङ्सिरमा आयो, मङ्सिरदेखि घर आएन भने यो फोटोमा तपाईँले देख्नुभयो भने मलाई कल गर्नुहोला, नत्र भने नजिकैको प्रहरी कार्यालयलाई फोन गर्नुहोला। किनभने उसको बाउ आमा हो, जे भए पनि मान्छे त एकचोटि मरिन्छ, जो पनि मर्नुपर्छ होइन, ऊ पनि मर्छ। तर आफ्नो बाउ आमाले जन्माएको 10 धारा दुध खुवाएर 9 महिना कोखमा राखेर हुर्काएको छोराले यसरी गर्छ भने त अब यसमा भन्नु के छ?
उहाँ आमासँग मागेर आमा मैले
तपाईँको कमेन्ट तल मुनि राख्नुहोस् र सेयर गर्नुहोस् यो भिडियो सक्दो सन्जु लोकन्दरी अथवा सन्जु विकसन पुर्याइदिनुहोस्।
3-4 भएन।
र उहाँको श्रीमतीले यो भिडियो हेर्दैछ भने यो काभ्रे काठमाडौँसम्म सेयर गरिदिनुहोस् कि उहाँको छोराले त होइन बाटो फेऱ्यो फेऱ्यो बुहारी भएर एउटा बुहारी जस्तो निभाइदिनु होला, किनभने तपाईँको छोरा छोरी छँदैछ होइन, नाता नातिनी रहेछन्।
काभ्रेमा त छैन, काठमाडौँमा भन्छ।
हामीले त्यही भनेको ठिकै छ, तिमी बुहारी हो, तिमी आएर बस हेर, तिमीले केही गर्नु पर्दैन, बाबाआमालाई बिहान बेलुका पकाएर देऊ, के खानुहुन्छ कसो गर्नुहुन्छ आमाले गर्नु,
नाति नातिनीहरू
उसैको त थियो सबै कुरो।
कति भनेको नि हामीले। यहाँनिर उसलाई आएर पनि ए दुनियाँ बनी गर्न दुनियाँ काम गर्न पठाएको पनि होइन, केही होइन। म त बाबाआमालाई हेर उसलाई कति सुखले मातिएको होला भन्छौँ हामी त।
अब गुमुत पनि त म बाँचिन्छ सोर्नु लाउँदिनँ भनिरहेको छ,
उहाँले सोर्छु भनिराख्नु भएको, लाउँदिनँ म ससुरालाई, म ससुराको हो, म लाउँदिनँ भन्नुभएको उहाँले।
मैले गर्छु, पापको भारी म बोकाउँदिनँ।
पापको भारी बोकाउँदिनँ भनिरहेको त यति।
बुढो बुढो कुपेर राम्ररी के को हजुर।
पुलिस लिएर आएको पनि भनिदेऊ, पुलिस लिएर आइ त।
पुलिस त ल्याएको थियो उहाँ राति अनि हामीलाई यहाँ कुटेर मारौँ भनेर
भन्नु नि त, अरूले पनि बोल्दिनँ क्या, गाउँ समाजले पनि अहिले
ए पुलिस पनि लिएर आयो यहाँ?
पुलिस आयो, पुलिसले उल्टै धम्कायो, ऊ हिर्कायो नि।
यो घर जग्गा बिक्री गर्ने किन नामरी गर्ने भनेर पुलिस लिएर आएको अरे।
छोरा मान्छे भएको पड्काउँथेँ म, तर छोरी मान्छे परेर मात्रै बहिनी तिमी आफ्नो घर सम्हालेर तिमी बस भनेर पुलिसले पनि भनेको यहीँ।
ए पुलिस उल्टै लिएर यो घरमा आयो, किन लिएर आएको घरमा चाहिँ?
लिएर के अरे मलाई अब सन्जुको बारेमा लिएर आएछ।
सन्जुको बारेमा
अनि बेलुका पनि अब हामी यस्तै झगडा त होइन, अब अलिकति ठुल्ठुलो स्वर भयो। अब के भन्यो भने तिमी यहाँ बस, तिमी यहाँ बस्यो भने तिमीले जित्छौ, तिमी उहाँ गएर बस्छौ, काम गर्छौ, के गर्छौ, तिमीलाई सासू ससुराले यहाँ सासूले गर्नु त कसरी, यहाँ सबै थोक सहयोग आएको छ, चामल नुन तेल खाने हरेक कुराहरू, बिस्कुट चिनी हर कुरा आएको छ। त्यो यसो पकाएर मात्रै दिए त कति हुन्थ्यो।
आखिरी छोराछोरी पनि खान्थ्यो ऊ पनि।
सन्जु चाहिँ के गरेको थियो त्यतिखेर?
सन्जु आएन नि, सन्जु नै नआइदिएको हो।
अर्को बुढी ल्यायो भने पुलिस ल्याएको होला।
अब खै के अब पुलिसले, अनि पुलिसले अब के प्रमाण छ तिमीसँग? छ भने म लु होलिया गर्नलाई तिमी के अरे उयो पेपर लेख्न आऊ भनेको, तर ऊ गइन क्या। भोलिपल्ट बिहानै काठमाडौँ गई बुहारी चाहिँ। त्यसरी होइन नि त।
उसले त्यो बुढै खोज्नलाई आएकी हुन्थ्यो भए सबै समातेर भेला गरेर सरसल्लाह गरेर खोजेको भए हुन्थ्यो नि।
दर्शकबिन, तपाईँले यो भिडियो हेरिसकेपछि यी बुढेसकालका 60 क्रस गरेका बुढाबुढीलाई तपाईँले सहयोग पनि गर्न सक्नुहुनेछ है त। किन भन्दाखेरि अरूले पनि सहयोग गरिरहेको रहेछ। आखिरी भन्दाखेरि अब बुढेसकालमा सबैले अब मानवता हो, सबैले छोराले साथ दिएन भन्दैमा छिमेकीले साथ दिएकै रहेछ, अरूले साथ दिँदैन भन्दैमा उहाँहरू त गुमुत एकै ठाउँ भएका हो। खाना मानाको त कुरै छोडिदिनु, अघि नै भनिसकेँ, खानाको त दूरको कुरा हो। अब त्यो कारणले पनि उहाँहरूको बिजोग चाहिँ देखियो है। अब पहिला सुरुमा सुन्दाखेरि त अलिक कस्तो हुने, तर यसो बुझ्दाखेरि चाहिँ अलिकति मान्छेमा हुने गुणहरू होइन, यो छोराछोरीको बुहारीको देखिएन। अब छिमेकीले त एक दिन पो गर्ला, दुई दिन पो गर्ला, गर्दा गर्दा थाकिसकेको पनि रहेछ छिमेकीले, होइन र?
हो नि त, हो नि हो। अब हिजो अस्ति उहाँ बिचरा साह्रै भएर मैले 2000, उसले कसले कसले 2000 दिएर लु कसरी हुन्छ क्याम्प लगेर हामीसँग त्यो पेपरै छ यहाँ पर सबै
हो नि, हामी त अब यतिकै छ गरेको गरेको
अनि
सहयोग उयो गरेर चन्दा उठाएर गरेको छौँ। एकचोटि हामीले उपचार गरेको।
ल सन्जुले अन्तिममा के भन्न चाहनुहुन्छ, ठ्याक्कै भन्नु।
सन्जु तिमी कसरी हुन्छ, तिमी घरमा आऊ, घरमा आएर यो घरको व्यवहारहरू सबै मिलाऊ।
बिहे गरेको छ भने पनि राखिराख्नु
बिहा नै गरेको छ भने ठिकै छ, लु अब लिएर आउनु पर्यो।
लिएर आओस् न घरमा, बिहे गरेको छ भने पनि त्यसमा।
लिएर अब तिमीले बिहे त गरेकै होला हौ, नगरिकन त बसेका छैनौ होइन।
कति पार हुन्छ यी आइसकेपछि।
तिमी किन, तिमी एक्लै भएको भए त ऊ यसरी भाग्दैन थियो होला नि त, बिहे गरेकै होला। अब हामीले देखेको छ।
अब यहाँ उसले चारवटी बुढी ल्याएर बाउ आमालाई स्याहार्नु लाउनु पर्ने जस्तो देखियो।
अनि
हो नि। अब
एउटीले आएर स्याहारे त हुँदैन चार चार एउटीले।
तर अब जेठी रिसाउने होला नि त फेरि।
जेठी रिसाएर उसले पनि अब खुट्टो किन झिकी त? उसलाई हामीले कति भनेको, तिमीलाई के चाहियो, के गर्नु पर्यो, बरु कहिले काहीँ जाऊ काम, त्यो अब एउटा उसमा काम गर्दै कति भनेको उसलाई हामीले यति सम्झाएको
जेठीले हुन्छ।
घर नछोड भनिरहेको क्या सबैले त्यहाँ।
तिमीलाई सबैले
ल छोराले के भन्नुहुन्छ अन्तिममा? लु
म आओस् भन्छु नि, जसरी भए पनि आओस् भन्छु।
किन भागेको त तपाईँको छोरा?
अब खोइ किन भागो, अब मलाई थाहा भएन त्यो त।
हेर त यस्तो बाबुआमा हेरी हेरी देखी देखी किन भागो, कसरी भागो, किन फोन कन्ट्याक्ट सम्पर्कमा आएन?
तपाईँले जन्माएको छोरा हो, तपाईँले यस्तो दिन देख्नुपर्छ भने तपाईँले किन हुर्काउनु, किन बढाउनु?
सानो हुँदाखेरि कति गरेर बाबुआमाले कसरी गरेर खुवाएको थियो, कसरी हुर्काएको थियो,
एकदम चाँडोभन्दा चाँडो।
आइज पहाडको बारी बेचेर
हात खुट्टा लगाएको थियो।
अब जसरी
ताते ताते हिँडाएको थियो,
हेर त
भए पनि आओस्, अझै जग्गा छ, जमिन छ, बेच्छु होइन, मलाई केहीको टेन्सन छैन, ऋण पानी तिर्छु।
तर तँ नआइकन बिक्री भएन नि त।
ऊ नआइकन अब केही बिक्री भएन, केही गर्नु पाइएन।
भएन नि। अब सबै उसको नाममा रहेछ जग्गा, मेन त बाउको नाममा हो।
किन उसको नाममा छ? जग्गा मेरो नाममा छ।
बाउको नाउँमा छ नि, बाउ पनि अब
बाउ सकेन नि त लान, आमाले सक्दैनन्, कसले लग्छ
होइन, उसैको बाउको नाममा छ भने त बाउ नलगे हुँदैन नि।
सकेन,
अन्त अनि त्यही भएर त नि
बाउलाई र त बाउलाई त उसैले लानु पर्यो नि त,
बाउ नलगी भने ऊ पनि नभए भने एउटा छोरो हो होइन। अब भोलि म छिमेकी सधैँरी हकदारीले त अब खोज्छन्, छोरो छ एउटा,
उसले लानु पर्यो, देखाउनु पर्यो।
कति कहाँनिर छ जग्गा चाहिँ, कहाँ हो?
छोरालाई खोज्छ नि त। अनि गोचुरे
हाम्रो गोरेटारो
माथि गोरेटा गोरेटा
गोरेटा रानी बाटो
ए भोजपुर भएर कति बिक्री हुन्छ?
कति महँगो होला त्यही 2-4 लाख।
त्यहाँको खोइ जग्गा राम्रो छ अरे, त्यहाँनिर एकदम तारिक उहाँहरूको दाजुभाइले गर्दै हुनुहुन्छ, तर मेन छोरो नआई हुँदैन भनेको छ
2, 4, 4, 5 लाख साट्ने छ अरे।
अरे, त्योभन्दा बढी नै।
अब त्यस्तै होला, बेसीमा 5-6 लाखमा जाला।
अब उहिले जुजु बाजेको पालाको अरे त्यो जग्गा घर चाहिँ, अब के गर्ने, यस बेला यस्तो भयो
अब अघिल्लो जन्ममा त उहाँहरू त धनी अरे नि त, अघिल्लो जन्ममा करोडपति उहाँहरू त्यस्तो हुनुहुन्थ्यो अरे।
अघिल्लो
अहिले अब
अहिले यस्तो कति
अहिले सडकपति हो
भयो
पति हुनुभयो नि, के भन्नु, कसले पत्याउँछ उहाँहरूको अहिले स्थिति यस्तो भइदियो।
होइन। मान्छेले यस्तो हो, जब हामी पैसा पैसाको पछि लाग्छौँ, हामी पैसा पैसा अरबपति भइहाल्छौँ, त्यहाँको छोराहरूले छोरीहरूले ल्याउने हो यता सडकपट्टिमा। किनभने हामी छोराछोरीलाई ज्ञान दिन सक्दैनौँ, छोराछोरीलाई भएको चिजहरूमा समाजमा घुलमिल गर्नु दिँदैनौँ।
गर्न
अनि हामी पैसा छ भन्दैमा उनीहरूलाई डिस्को डान्स अथवा राम्रो राम्रो चिज खुवाउँछौँ।
भनेको। तल जानु पाउने मासु
उनीहरूलाई चाहिँ अहिलेको छोराछोरीले राम्रोसँगले भात तरकारी गर्न आउँदैन ब्याचलर पास गरेकोले, होइन? अब चामल के हो भन्ने पनि राम्ररी थाहा छैन, कहाँनिर उत्पादन कृषि परिरहेको छ छोराछोरी, चामल चाहिँ कहाँ उत्पादन गर्ने, कुन चाहिँ बिउ कति महिनामा रोप्नु पर्ने भन्ने नि थाहा छैन।
बिहान काटेर पनि भनेको मात्रै राखिदिन्छ होला नि।
त्यो कुरा थाहा हुँदैन।
त्यतिकै हर्क साम्पाङले भनेको होइन, होइन? त्यो कारणले हामीले त्यो बिर्सिँदै गयौँ। हामीले
बुहारीलाई पनि भनेको मैले होइन, आइज अब जग्गा बेचौँ होइन, सबै मिलेर जग्गा बेचौँ, अब
आउँछन् खान्छन् भनेर
ऋण दिनु
ऋण तिरौँ, नाति छ यहाँको, अब जे जस्तो अब नातिले राख्नु पऱ्यो नि त होइन।
जानु पर्यो।
नातिकन
को मिना आइपुग्यो होइन?
हजुर हजुर, हप्ते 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 गरेको बुहारीलाई पनि भरे
यो घर चाहिँ बिक्री हुँदैन।
बिक्री बेच्नु त हुन्छ होला नि, अब यहाँ बेचेर फेरि उहाँ बिमारीलाई कहाँ राख्नु,
कहाँ जानु कहाँ लानु
कहाँ राख्नु अनि बिमारीलाई?
त्यस्तो गुम्बो सरीको कहाँ मान्छ, अब त्यो फोहोर मैलाहरू हुन्छ, लुगाफाटोहरू
ए यो पनि त 5-6 लाख त बिक्री हुन्छ होला।
हो नि त।
बिक्री हुन्छ नि, हुन्छ नि।
भनेपछि यसो गर्दा गर्दा त छ रहेछ त अलिअलि त।
अँ छ, त्यही त भनेको त, पाहाडको पनि छोरा नआई भएन नि त।
तर छोरा आउनु पऱ्यो पहाडको। यो चाहिँ सुकुम्बासी होला तर
हजुर यो पनि सुकुम्बासी नै हो, सुकुम्बासी नै हो,
हजुर यो सुकुम्बासी
सुकुम्बासी पनि 4-5 लाख त बिक्री हुन्छ होला।
6 लाखमा किनेको
बिक्री हुन्छ।
ए
अहिले त अलिक बढी नै जाला होइन, अब
बढी नै
त्यसो
जान्छ होला
जाला।
भने ऋण त छिने सबै गर्दा ऋण छिनिने रहेछ ऋण।
10। अँ छिनिन्छ, ऋण त छिनिन्छ, तर बाउलाई राख्ने ठाउँ भएन नि त। अब बरु पाहाडकै बेचिदिएको भए।
अनि सबै दाजुभाइहरूले पनि भन्नुभयो होइन, बुहारीलाई नै भेटौँ, बुहारी आओस्, पहाडको जग्गा बेचौँ
तपाईँको छोरै छोरा बुहारी अब आउँदैन,
भनेर भनेको। अब बुहारी पनि नआउने नआउने।
तपाईँको छोरा आओस् होइन। सन्जु भाइ अब म धेरै बोलिनँ है, तपाईँले मैले चाहिँ पक्रिनु पऱ्यो भने त्यो बेला चाहिँ अलिक नराम्रो होला तपाईँलाई पनि होइन। बरु यो भिडियो हेर्ने बित्तिकै दाइ अब के गर्नु कसरी मिलाउँ भनेर मलाई फोन गर्नु, आन्तरिक कुराकानी गरौँ अनि कसरी मिल्छ म नै हेल्प गर्छु। त्यो कारणले यो भिडियो हेर्छु, अन्तिमसम्म भिडियो हेरिरहेको छ भने तिमी चाहिँ जसरी मलाई फोन गरेर कन्ट्याक्ट गर। तिम्रो बाबाआमा अब यस्तो बुढो मुखको छोरी छ, त्यो नि 60 वर्ष क्रस गरेको, त्यो त यो नेपालभरिको दर्शकले हेरिरहेको छ होला यहाँ होइन। सबैले सेयर गरेर सन्जुसम्म यो भिडियो पुगोस्। यो भिडियो भाइरल भयो भने पक्कै त्यो सन्जु भन्ने भेटिन्छ, नत्र भने तुरुन्तै भिडियो हेर्ने बित्तिकै मलाई कल गर्नु होला।